हेलो एभ्रिवान, आज चाहिँ मैले बनाएको छु बुङ्गुरको मासु एकेए पोर्क ग्रेभी। सो सुरुमा मैले लिएको छु पोर्कको मासु, त्यसलाई मैले बफ्याउनको लागि छोडिदिएँ। अनि त्यसपछि उम्लिसकेपछि चाहिँ यसबाट आएको थियो माथि माथि फोहोर, अनि त्यसपछि मैले यसलाई निकालेँ अनि पाकेपछि मैले अर्को भाँडामा सिफ्ट गरेँ। त्यसपछि मैले कराई बसालेँ। कराई तातिसकेपछि चाहिँ मैले हालेँ तेल। तेल हालेर मैले हालेँ मेथी। मेथी डढेपछि चाहिँ मैले हालेँ एउटा चिरेको खुर्सानी। अनि त्यसपछि हालेँ मैले पोर्कको मासु। अनि त्यसलाई मैले मजाले भुटेको छु रातो हुने गरेर। अनि यसलाई मजाले भुटिसकेपछि चाहिँ मैले यसबाट बोसो निकालेँ। बोसो निकालिसकेपछि चाहिँ मैले हालेँ अदुवा लसुन खुर्सानीको पेस्ट। अनि यसलाई मैले मजाले चलाएँ। चलाएपछि मैले हालेँ मसिनो गरी काटेको प्याज। प्याजलाई हालेर एकछिन चलाइसकेपछि चाहिँ यो प्याज सफ्ट भएपछि चाहिँ मैले हालेँ मसला। मसलामा हालेको छु मैले बेसार। बेसार चाहिँ मैले हालिसकेपछि एकछिन चलाएँ। चलाएपछि हालेको छु मैले जिरा धनियाँको धुलो। अनि त्यसलाई पनि मजाले चलाएँ सबैतिर लाग्ने गरी। अनि हालेँ मैले धुलो खुर्सानी। अनि त्यसपछि हाल्छु मैले स्वादअनुसार नुन। अनि मजाले चलाएँ। अनि त्यसपछि हालेँ मैले गोलभेडा। यसलाई पनि मजाले चलाएँ मैले। चलाएपछि चाहिँ मैले मिट मसला बिर्सेको रहेछु, अनि त्यो पनि हालेँ मैले। अनि त्यसपछि छोपेँ। छोपेर चाहिँ अनि गोलभेडा गल्न दिएँ। अनि यतिको भएको छ गोलभेडा गलिसकेपछि चाहिँ। अनि यसमा मैले पानी हालेर चाहिँ ग्रेभी एडजस्ट गरेँ। अनि हालेँ मैले धनियाँ। धनियाँ हालेर उमालिसकेपछि चाहिँ यो हाम्रो रेडी हुन्छ बुङ्गुरको मासु एकेए पोर्कको मासु। Thank you for watching. Bye bye.